आदरणीय दर्शकहरू नमस्कार, उपस्थित भएको छु म पवन घिमिरे। तपाईँ मलाई यतिखेर सुन्दर नेपाल.com युट्युब च्यानल मार्फत प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ। देशमा कोरोना सङ्क्रमण बढिरहेकै अवस्था छ। कोरोना सङ्क्रमण केही न्यूनीकरण भयो भन्दैमा सरकारले अन्त्य गरेको लकडाउन यतिखेर केही फितलो पनि देखिएको छ, जसका कारण कोरोना समाजमा फैलिरहेको समाचार पनि सम्प्रेषण भइरहेको अवस्थामा यतिखेर कोरोनाको त्रास पनि समाजमा बढ्दो छ। यसरी कोरोना बढिरहेको अवस्थामा नेपाली जनतामा त्रास सँगसँगै विभिन्न समस्या पनि उत्पन्न भइरहेका छन्। विशेष गरी रौतहटको परिवेशमा बाढी पहिरोको कारण रौतहट पनि जलमग्न अवस्थामा पुगेको अवस्था, यसले गर्दा रौतहट अस्तव्यस्त अवस्थासँगै स्थानीय जनप्रतिनिधिहरू यसको लागि के गरिरहेका छन्, स्थानीय जनप्रतिनिधिले विशेष रूपमा जनताका लागि कसरी काम गरिरहेका छन्, विकास निर्माणका कुरालाई कसरी अगाडि बढाइरहेका छन् भन्ने विषयमा आज म माधबनारायण नगरपालिका वार्ड नम्बर 3 का वडा प्रमुख वडा अध्यक्ष हुनुहुन्छ राजकुमार राय यादवजी हुनुहुन्छ। राजकुमार राय यादवसँग गरिएको कुराकानी तपाईलाई प्रस्तुत गर्न लागिरहेको छु। यो कुराकानीलाई तपाईँ लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। अध्यक्षजी, यहाँलाई सुन्दरनेपाल.कममा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै छु।
कसरी काम गरिरहनु भएको छ अहिले? विशेष गरी कोरोना सङ्क्रमणको चपेटामा नेपाली जनता लगायत यहाँको स्थानीय निकाय पनि एकदमै असर परिरहेको अवस्थामा यहाँहरूले यो कोरोना सङ्क्रमणलाई नियन्त्रण गर्नको लागि, यसलाई व्यवस्थापन गर्नको लागि कसरी काम गर्नुभयो?
हामीले सुरुवाती अवस्थामा यहाँ नगरपालिकाबाट एउटा निर्णय भयो, तपाईँको कसरी यहाँ बचाउन सकिन्छ। अब हामी त्यो लकडाउन जब गरेपछि अब त्यसमा क्वारेन्टाइन बनाउनेदेखि त्यो अति विपन्नहरूलाई चामल किन्ने र विभिन्न जसरी तपाईँको विभिन्न ठाउँमा नाकाहरूमा बाहिरको मान्छे आवत जावत गर्न नदिने, तपाईँको तीनवटा प्रमुख काम हामीले गरे। एउटा क्वारेन्टाइन बनाउने, त्यो बाहिरबाट जुन मान्छे आयो भने त्यो क्वारेन्टाइनमा राखेर त्यो जहिले पनि त्यसलाई 14 दिन राख्ने र त्यसको PCR report नआएसम्म त्यसलाई घरमा नजान दिने, त्यो सुरुमा त्यो हामीहरूले गर्यो। अर्को तपाईँको त्यो नाका नाकामा बाहिरबाट मान्छे यहाँ गाउँमा नपसोस् नआओस् त्यो पनि हामीले गरे। र तपाईँको विपन्न परिवारहरूलाई, जस्तै तपाईँको यहाँ अब धेरै विपन्न परिवारहरू छ, त्यसको लागि चामल किन्ने निर्णय पनि हामीहरू गर्यो। र सचेततामूलक म स्वयं आफै माइकिङ गरेँ, सूचनाहरू दिएँ र विभिन्न ठाउँमा गएर मान्छेलाई मास्क लगाउने, साबुन हात पटक पटक प्रत्येक घन्टामा साबुन पानीले हात धुने, यो सबै हामीहरूले जनचेतनामूलक कार्यक्रमहरू गरे र मास्क पनि वितरण गरे, तपाईँको साबुन पनि वितरण गरे, यो सबै र विपन्नहरूलाई त्यो तपाईँको खाद्यान्न पनि वितरण गरे। र अहिले यो वार्डमा अहिले कोरोना सङ्क्रमण एकजना पनि हाम्रो वार्डमा फेला परेको छैन।
अध्यक्षजी, यहाँहरूले जसरी कोरोना सङ्क्रमण नियन्त्रण गर्नको लागि आफ्नो स्तरबाट गर्नुपर्ने प्रयासहरू त निकै गर्नुभयो होइन, तर पनि यदा कदा समाचारमा क्वारेन्टाइन अस्तव्यस्त भयो, आइसोलेसन अस्तव्यस्त भयो, जसले गर्दा कोरोना नियन्त्रण हुनु साटो बढ्ने भयो, फैलिने भयो चिन्ता भन्ने कुरा पनि एक किसिमले चिन्तामा रह्यो। यो कुरालाई यहाँहरूले कसरी हेर्नुभयो, यो अस्तव्यस्तताको कुरालाई?
त्यो चिन्ता हामीलाई पनि लागेको थियो, अस्तव्यस्त हुन्छ, अब त्यो भयो भने हामीले के गर्ने, त्यो पहिला नै हामी एउटा त्यो सिस्टम त्यसमा बनाएर अब कसरी राख्ने, त्यसमा कुन तरिकाले राख्ने, त्यो सेफ ढङ्गले नै हामीले राखेर त्यो अस्तव्यस्त हुन दिएन। हामीहरू एकदम राम्रैसँग हामी राखेको,
राम्रैसँग त्यसलाई व्यवस्थापन गर्ने प्रयास गर्नुभयो होइन, त्यसको अनुगमनमा पनि जोड दिनुभयो।
एकदम एकदम व्यवस्थापन गरे, एकदम एकदम।
ठिक छ अध्यक्षजी, अब अलिकति विकासका कुरा पनि गरौँ।
विशेष गरी स्थानीय जनप्रतिनिधि आएको 3 वर्ष बितिसकेको छ, अब 2 वर्षभन्दा पनि कम समय बाँकी छ यहाँहरूको कार्यकालको अवधि, होइन? अब यसलाई कुरा गरिरहँदाखेरि अहिलेसम्म माधबनारायण नगरपालिका वडा नम्बर 3 ले तपाईँ आउनुभन्दा अगाडिको अवस्था र तपाईँ आइसके पछाडिको अवस्थामा कस्तो किसिमको विकास गरेको छ, कस्तो किसिमको परिवर्तन छ, अलिकति बताइदिनुहोस् कृपया।
त्यो विकासको हामी यहाँ सुरुमा विगत सालदेखि विगतदेखि नै यहाँ विकास भएको अवस्था थिएन। हालसम्म तपाईँको विकास भएको अवस्था थिएन। तर म जित्दाखेरि एउटा ममा जोस जागरण पनि थिए, कसरी परिवर्तन गर्ने, कसरी जनतालाई त्यो जुन खोजेको छ जनताले त्यो कसरी हामी दिन सक्छौँ भनेर हामी त्यो प्रयासमा लागे र प्रयास पनि सफल हुँदै गएको छ। सुरुमा 30 फिटको सडक मैले योजना ल्याएँ, त्यो सडक पनि सफल भएर कुनै कुनै त्यो विकास विरोधी तत्त्वहरू दुई चारजना त्यो सर्वोच्च अदालतमा गएर त्यहाँ रोक दिया छ, तर बाटो अहिले पुरै बनिसकेको छ। 100 मिटर लगभग 400 मिटरको बाटोमा 100 मिटर 2-3 ठाउँमा रोका गरे मात्र अवरोध गरेका छ। तपाईँको यहाँ प्राविधिक शिक्षा पनि म आफ्नै नेतृत्वमा यहाँ ल्याएको छु, त्यो पनि एउटा सराहनीय काम मैले गरेका छु। र अर्को तपाईँको यहाँ खानेपानी सबभन्दा महत्त्वपूर्ण, जुन मान्छे तपाईँको आधी यहाँ रोग मान्छेहरूलाई लाग्ने तपाईँको खानेपानी स्वच्छ नभएर नै हो। त्यो मैले मेरो प्रयास, अथक प्रयासले मैले त्यो तपाईँको खानेपानीबाट पहल गरेर प्रदेश सरकारबाट मैले खानेपानी अहिले हाल बनिरहेको छ, बनिरहेको अवस्था छ। अब त्यो मैले एउटा त्यो उपलब्धि पनि गरेँ र त्योभन्दा पनि सबभन्दा उपलब्धि के गरेँ, मान्छेको जुन चेतना छ तपाईँको मधेसमा विकास मैले गर्दा उसले रोक्ने, उसले गर्दा उसले रोक्ने, यो प्रवृत्ति जुन थियो त्यो प्रवृत्ति मैले हटाउन एकदम मैले मेहनत गरिरहेछ, परिश्रम गरिरहेको छु र जनताको साथ पाइरहेको छु। किनकि कुनै पुरानो जुन शक्तिहरू थियो त्यो शक्तिहरू जहिले पनि चाहने कि यहाँ सखुवामा विकास नहोस्, जनताहरू पछाडि नै रहोस् र अग्रगामी नहोस् भनेर उनीहरूको चाहनालाई मैले चकनाचुर गरेर एउटा नयाँ प्रारम्भ गरेको छु र सोचलाई परिवर्तन गरे। मान्छेहरूलाई सबैले विकासको चाहना राखेको थियो, तर दुई चारजना व्यक्तिले मात्रै विकास नहोस् भनेर चाहना राखेकोले अहिले हाल त्यो मैले जुन सफलता हासिल गरेको छु त्यो पुरै जनता मेरो साथमा छ र जनताको प्रयासले त्यो दुई चारजना व्यक्ति जुन विकास विरोधी तत्त्वहरू छ त्यो बिस्तारै त्यो हटिरहेको छ, त्यो गइरहेको छ, गलिरहेको छ र जनताको विजय यहाँ हुने क्रममा र विजय भइ नै रहेको छ।
अध्यक्षजी, अलिकति कुराकानी गरौँ। यहाँ त एउटा स्थानीय जनप्रतिनिधिको एउटा प्रतिनिधि पात्र हुनुहुन्छ, होइन? जसरी चाहिँ यहाँले वडा प्रमुखको एउटा महत्त्वपूर्ण जिम्मेवारी सम्हालेर बस्नु भएको छ। जनप्रतिनिधि विहीन हुँदाखेरिको स्थानीय तहको अवस्था कस्तो थियो, थोरै त्यसको बताइदिनुहोस् न।
एकदम पुरा लथालिङ, कुनै न सिस्टम थियो न कुनै, अब जसले जसको इच्छा जे हुन्थ्यो त्यही गर्थ्यो के। पुरै भ्रष्टाचार पनि त्यतिकै लिप्त थियो यो समाजमा। मतलब जनताहरूले लाख प्रयास गरे पनि अब जनताहरूको के हुन्छ कि 10 वर्षमा त्यो गलत चिजको 10 वर्ष उकुस मुकुस भएको अवस्थामा मात्रै आन्दोलनमा जान्छ। तर जुन मान्छे त्यो दुई चारजना चलाउने मान्छे थियो, जहिले पनि त्यो काम नगर्ने, त्यो खालि त्यो पैसा हेनाभेना गरेर मतलब लोभ लालचमा मतलब जनताहरूलाई मतलब कहिले पनि शान्त नरहन दिने पुरै लथालिङ अवस्थामा थियो। त्यो सुचारू गर्ने क्रममा मैले पनि धेरै मुद्दा खेपिरहेको छु, सर्वोच्च अदालतमा धेरै मुद्दा म माथि छ। मतलब धेरै उनीहरू यति जनताहरूलाई कसरी हराउने त्यो सोचमा छ। तर मैले एउटा निधो गरेको छु कि जनताहरू कहिले पनि हार्दैन, जनताहरू जित्छ र अहिले जित्ने मतलब क्रममा पनि हामी छौँ। धेरै कामहरू गर्न हामी गरिरहेको छु। जनताहरूको पनि अथक साथ दिइरहेको छ र लथालिङ्गको अवस्थाबाट अहिले एकदम राम्रोतिर प्रगतितिर जाने क्रममा छ।
विकास निर्माणका कुराहरू अगाडि बढिरहेका छन् स्थानीय जनप्रतिनिधि आइसके पछाडि, होइन अध्यक्षजी?
एकदम एकदम विकास
ठिक छ अध्यक्षजी, अब यहाँहरूको चुनौतीको विषयमा पनि कुरा गरौँ। यहाँले अघि पनि भनिरहनु भएको छ मुद्दा मकदमा दुनियाँ हामीले झेलिरहेको अवस्था छ होइन, समाजमा विकास गर्दा गर्दै पनि विकासप्रति अवरोधहरू आइरहेको अवस्था छ भन्ने कुरा पनि छ। वास्तवमा मैले धेरै स्थानीय जनप्रतिनिधिसँग धेरै जिल्लामा गएर कुराकानी गरिरहँदा उहाँहरूको एउटै गुनासो छ, हामीले स्वतन्त्र तवरले विकास गर्न पाएनौँ, हामीलाई विकास गर्नको लागि अवरोध भयो, जनताले कहिले समर्थन गरेन, कहिले जनताले समर्थन गर्यो, काम गर्न चाहँदा चाहँदै पनि प्रतिपक्षले हामीलाई काम गर्न दिएन भन्ने कुरा पनि गुनासो आइरहेको छ। के वास्तवमा स्थानीय जनप्रतिनिधिहरूलाई काम गर्न चुनौती छ?
एकदम चुनौती छ, एकदम चुनौती छ। त्यो चुनौतीको म एकदम सामना पनि गरिरहेको छु। जस्तो सुकै चुनौती आए पनि त्यो हामी सामना गरेर जहिले पनि त्यो जनता कसरी जित हुन्छ त्यो निधो गरिसकेका छ र जति सङ्घर्ष गर्नुपर्ने हुन्छ सङ्घर्ष गर्छु। र कुनै पनि जनतालाई अलिकति पनि त्यो कुनै मतलब विकास जुन विरोधी छ, जुन अब प्रतिपक्षको त अब राम्रो प्रतिपक्ष भयो भने त्यो राम्रो कामलाई राम्रो भन्ने, नराम्रो कामलाई नराम्रो भनेपछि त्यो प्रतिपक्ष त्यसलाई हामी भन्छौँ। तर मैले जुन अवस्थामा जितेँ, अब मैले एउटा तपाईँलाई भने पनि म पहिला काठमाडौँमा काम गर्थेँ र यहाँ आएर मैले बिस्तारै बिस्तारै त्यहाँ काम गर्ने र यहाँ राजनीति पनि गर्ने गर्दा गर्दै मैले जनताको नजरमा राम्रो भएँ र मलाई जनताले जिताए। जिताएपछि उनीहरूलाई चित्तै बुझेन के मेरो काम हेरेर मैले जुन काम जनताको मनमा बसेको जुन काम छ, जुन सोचेको काम थियो जनताले, मैले ठ्याक्कै त्यही गर्न खोजेँ। तर केही तत्त्वहरूले यसलाई गर्नै नदिने, कुनै पनि जस्तै खानेपानी सडक बनिरहेको छ त्यसमा पनि अवरोध गर्यो। एक साल मेरो 35 लाख फ्रिज भयो, अर्कोचोटि फेरि त्यसैमा मैले 80 लाख रुपियाँ ल्याएँ। किनकि मैले निधो गरिसकेको छु, जति विरोध गरेँ भने मैले सङ्घर्ष गरेरै नै बनाउने हो र बनाउन 80 लाख गएर अहिले त्यो सडक पनि बनिसकेको छ। 2-4 ठाउँमा त्यो सर्वोच्चबाट आदेश आएर सर्वोच्चको हामीले त्यो कुरिरहेको छु। त्यो निर्णय आउँछ, जनतैकै पक्षमा निर्णय आउँछ, त्यो मलाई विश्वास पनि छ। तर त्यो चुनौती मैले सामना गरेर उनीहरू प्रतिपक्ष जस्तो नभएर सडक त्यस्तो राम्रो काममा पनि अवरोध गरे, खानेपानी त्यत्रो राम्रो काम छ, अब जुन कामको लागि सबै जनता आतुर छ त्यो हुनै पर्ने काम हो, तर त्यस काममा पनि केही विकास विरोधी तत्त्वहरू त्यहाँ झडप गर्न गयो र त्यसमा पनि जनताहरूले उनीहरूलाई जनताहरू विजय भए र सर्वोच्च अदालतमा पनि मुद्दा गरे, त्यो मुद्दा पनि खारिज भयो। अहिले त्यो काम भइरहेको छ, जनताहरूको साथ छ र उनीहरू बिस्तारै परास्त हुँदै गइरहेको छ।
विकास अध्यक्ष, विकास नहुनुमा र विकास कमजोर हुनुमा केही अनुभवविहीन जनप्रतिनिधि पनि छन् भन्ने जनताको गुनासो छ। जो राजनीति छवि नै उनीहरूले बनाउन नसकेका मान्छेहरू पनि राजनीतिमा आएका छन् भन्ने गुनासो पनि जनताले गरिरहेको अवस्थामा यहाँले चाहिँ आफूलाई राजनीतिक कालीन जुन सङ्क्रमणकालीन अवस्थादेखि नै यहाँ राजनीतिमा लाग्नुभयो कि केही अनुभव समेटेर राजनीति क्षेत्रमा आउनुभयो, थोरै यसको बारेमा बताइदिनुहोस् कृपया।
होइन, म
कि जनताले जान्नै पर्ने कुरा के छ भने तपाईँले राजनीति गरिरहँदा तपाईँ कतिको अनुभव हुनुहुन्छ, तपाईँमा कतिको एक्सपिरियन्स छ, त्यसको पनि मूल्याङ्कन जनताले गर्ला।
अब जनतालाई वास्तवमा नै चाहिएको त्यो अनुभव नै हो के, मतलब जुनमा अनुभव हुँदैन त्यो तपाईँ जति पढ्नुहोस् त्यो जबसम्म यहाँको जनता जो ग्राउन्ड लेभलमा जुन जनता छ, मजदुर छ, किसान छ, दलित छ, यो जनताको मनोभावना उसको इच्छा शक्ति जबसम्म बुझ्दैन, त्यही इच्छा अनुसार काम गर्नुहुन्न, अनि तपाईँको त्यो जनप्रतिनिधिको कुनै कामै छैन। अनुभवको बढी आवश्यकता छ राजनीतिमा, अनुभव बढी, किनकि त्यो गाउँमा बसेर राजनीति गर्छ, हरेक कोना कोनाको व्यवस्था उनीहरूले थाहा हुन्छ जनप्रतिनिधिलाई, कुन जनता कता के चाहिरहेको छ, क्लोजमा हुन्छ, हरेक जनता फोन गर्छ, हरेक जनता कहाँ पुग्छ, त्यो अनुभव समेटेर काम गरियो भने जनप्रतिनिधि जहिले पनि राम्रो नै हुन्छ, त्यो विश्वास पनि मैले गर्दै गइरहेको छु।
यहाँले राजनीतिक जीवन कहिलेबाट सुरु गर्नुभयो? यस आधारमा पनि जनताले केही यहाँलाई अनुभव भएको जनप्रतिनिधि मान्न पनि सक्छ। कहिलेदेखि यहाँले राजनीति सुरु गर्नुभयो?
म तपाईँको भूमिगत जब म काठमाडौँ काम गर्थेँ त्यो बेला 2057 सालदेखि म त्यो माओइस्टमा मैले लागेँ। गाउँको मान्छेहरू धेरै जान्दैन थियो कि यो माओइस्ट भइसकेको छ भनेर। म ओपेन चाहिँ तपाईँको 60मा भएँ। गाउँको मान्छे जाने त्यो 60मा मैले कि यो माओइस्ट छ भनेर, माओवादी छ भनेर जाने। तर मैले 57देखि नै सुरु गरेँ,
57देखि यहाँले आफ्नो राजनीतिक जीवन सुरु गर्नुभयो होइन? त्यसबाट यता निकै लामो समयपछि चुनाव भइरहँदा, स्थानीय निर्वाचन भइरहँदा यहाँले वडा प्रमुखको एउटा जिम्मेवारी सम्हाल्नु भएको छ। अध्यक्षजी, अब जसरी यहाँले वडा अध्यक्षको टिकट पाउनुभयो पार्टीबाट, त्यसपछि जनताको घर आँगनमा आफ्नो म्यान्डेट लिएर गइरहँदाखेरि उनीहरूलाई यहाँले बाँड्नुभएको सपना, उनीहरूलाई यहाँले दिनुभएको आश्वासन पुरा भयो कि भएन?
एकदम भइरहेको छ। त्यो आश्वासन मैले धेरै आश्वासन पनि बाँडेन। त्यो चुनावमा म यो गरिदिन्छु त्यो गरिदिन्छु मैले केही पनि भनेन। मैले म राम्रो छु भनेर तपाईँहरू भोट दिनुहोस्, नराम्रो छु नदिनुहोस्, यही मात्रै मैले एउटै कुरो भने मान्छेहरूलाई कि म ठिक छु, तपाईँको म काम गर्न सक्छु भनेर या गरेका छु भने तपाईँहरू भोट दिनुहोस्, नराम्रो भएपछि अब किन भोट दिने, मैले यही एउटा भने। तर जनताहरूले जुन इच्छाएको कुरा थियो, जस्तै यहाँ बाटोघाटो सुचारू होस् भनेर चाहना राखेको थियो, मैले सुरु पनि बाटोघाटोबाट नै गरेँ। त्यो कृषिमा के गर्नुपर्ने छ, कृषिको कसरी परिवर्तन गर्ने, त्यो हामी त्यो विद्युत तारहरू बिस्तारै बिस्तारै त्यो लग्दै गइरहेको छु, त्यो खेतहरूमा पुर्याउने काम पनि गरिरहेको छु। त्यो जनताले इच्छाएको कुरा थियो। तपाईँको स्वास्थ्यमा के कति परिवर्तन गर्नुपर्ने हो, बिस्तारै। अब थोरै बजेट छ, बजेट त थोरै छ, अब थोरैमा अब अलिअलि गर्दाखेरि पनि नपुग्ने, तर पहिला एउटा गरौँ र अर्कोमा फेरि जाउँ। यो निधे मैले यो सोचेँ कि 3 वर्षमा मैले बाटोघाटो पुरै एकदम पुरै नाला पुरै ढलान गरेर 3 वर्षमा उ गर्ने, कम्प्लिट गर्ने, यो मैले राखेको थियो। तर मेरो कुनै विपक्षीहरूले त्यो पुरा हुन दिएन। धेरै बजेटहरू लगभग 1.25 करोड जति, 1.5 करोड जति बजेट तपाईँको फ्रिज मेरो भइसकेको छ। अब त्यति बजेटमा मेरो गाउँ नै त्यो पुरै ढलान र पुरै नाला निर्माण हुन्थ्यो। तर तैपनि म सङ्घर्ष गरिरहेको छु। तपाईँको खानेपानीमा सुधार त्यो आउने क्रममा छ, बनिरहेको छ। लगभग 3टा भवन, चौकीदार भवन बन्न अब छत चाँडै त्यो छतसम्म जान्छ। तपाईँको बोरिङ पनि हुँदै थियो, तर त्यो पानी आएर त्यो बोरिङ सम्भव भएन। कार्तिक अगहनदेखि तपाईँको बोरिङ पनि हुन थाल्छ र बाउन्ड्री वाल पनि भइसकेको छ। बिस्तारै जनताले सोचेको अनुसार काम भइरहेको छ।
जसरी अहिले रौतहट जलमग्न भइरहँदाखेरि यहाँका विपन्न दलित समुदाय जो घरमा पानी चुहिएर भित्र बस्न सक्ने अवस्था उहाँहरूको रहेन, उहाँहरूको घरभित्रै पानी पसेको अवस्था पनि भयो। धेरै समाचारमा यसको बारेमा हामीले सुन्यौँ पनि होइन, देख्दै पनि आयौँ। यसको लागि जनप्रतिनिधिले आफ्नो आफ्नो वडामा रहेका दलित अति विपन्न समुदायको लागि के कस्तो प्रयास गरेको छ, छोटोमा बताइदिनुहोस्।
प्रयास अब तपाईँको अब पानी कसरी अब सब घर बनाउँदा तपाईँको अलि उच्च खालको बनाउनुहोस्। अब त्यो अब पानी आइसकेपछि अब उनीहरूलाई कसरी राहत हुन्छ, खानेकुरा दिने, चामल खाद्यान्नहरू दिने र उसको सहयोगमा के कति अब नगरपालिकाबाट पनि हुन्छ, वाडाबाट पनि हुन्छ र केन्द्रबाट पनि हुने गर्छ। प्रयासहरू मतलब सक्दो अब जुन जनताको अपेक्षा त छ त्यो अनुरूपले त प्रयास सम्भव पनि हुँदैन। अब किनकि उसको अपेक्षा के छ, तर त्यो अपेक्षा पुरा गर्ने पनि त्यो हाम्रो न नगरपालिकाले सकिरहेछ न केन्द्रले सकिरहेको छ। तर मतलब गर्ने प्रयास जुन आवश्यकता छ त्यो आवश्यकता पूर्ति भइरहेको छ। हामी कोसिस पनि गरिरहेको छु र प्रयास पनि गरिरहेको छु।
ठिक छ अध्यक्षजी, अब हामी अलिकति अन्त्यमा पनि छौँ होइन। जसरी यहाँले माधवनारायण नगरपालिका वडा नम्बर 3 को एउटा वडा अध्यक्षको हैसियतले माधवनारायण नगरपालिका वार्ड नम्बर 3लाई रौतहटमा एउटा नमुना वडा बनाउनको निमित्त यहाँले कस्तो किसिमको भिजन तयार गर्नुभएको छ? अब 2 वर्षको कार्यकालको अवधि छ, यो अवधिमा यहाँले सुन्दर समुन्नत वडा बनाउनको लागि के गर्ने योजना बनाउनु भएको छ?
एकदम पहिला मैले सोचेको छु यो वार्डलाई तपाईको स्वर्ग जस्तो कसरी बनाउने मेरो प्रयास जारी छ। पहिला मान्छेको जुन सोच छ त्यो सोच परिवर्तन गर्नुपर्छ, किनकि लोभ लालचले तपाईको यो समाज बन्दैन। कसैले गर्यो भने उसलाई सबैले मिलेर गर्न दिनुपर्छ। जो होस्, जो मान्छे होस्, यहाँ सखुवाको बासी छ भने त्यसले केही गर्न खोज्छ भने हामी सबैको सपोर्ट हुनुपर्छ। त्यसलाई गर्न हामी सबैले सपोर्ट गर्यो भने मात्रै उसले यो स्वर्ग बनाउने हाम्रो अभियानमा त्यो राम्रो हुन्छ। अब कसैले मैले एउटा दलितलाई केही बनाइदियो भने केही अरूले विरोध गर्न थाल्छ, अरूलाई बनाइदियो भने केही अर्कोले विरोध गर्छ। अब यो खालले हामी स्वर्ग बनाउन त असम्भव हुन्छ। अनि मैले यो गाउँलाई कसरी समृद्धि ल्याउने, कसरी परिवर्तन गर्ने, कसरी एउटा स्वर्ग जस्तो यो गाउँ बनाउने मैले एउटा सपना पोकेको छु र त्यो प्रगतिमा पनि हामी गइरहेको छु। अहिले हामी धेरै प्रयास हाम्रो सफल हुने क्रममा छ र लगभग म 2 वर्ष अझै बाँकी छ, 1.5 वर्ष बाँकी होला। त्यो अवधिमा पनि धेरै परिवर्तन हामी गर्न सक्छौँ र एउटा जुन ढोका जुन हुन्छ नि त्यो स्वर्गको ढोकासम्म हामी पुग्न सक्छौँ। ढोका त खुलिँदैन, त्यो भित्र पस्दैन, तर त्यो ढोकासम्म हामी पुग्छौँ र त्यो हाम्रो जुन अठोट छ त्यो अठोट म पुरा गरेर जनताको सहयोगमा पुरा गरेर नै सङ्घर्ष गरिरहन्छु।
जनताले बुझ्ने सरल भाषामा तपाईँ विकास निर्माणको कुरालाई आफ्नो जति बाँकी बसेको समय छ त्यसमा अधिक रूपमा विकास निर्माणको कुरामा यहाँ सक्रिय लाग्नुहुन्छ होइन?
एकदम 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 एकदम।
ठिक छ अध्यक्षजी, अब अन्त्यमा पनि छौँ। यो अवस्थामा सुन्दर नेपाल.com युट्युब च्यानल हेरेर बस्नुहुने देश विदेशमा रहनुभएका तपाईँकै स्थानीय निकायमा युट्युब च्यानललाई तपाईँको कुराकानीलाई हेरेर बस्नुभएका तमाम आदरणीय दर्शक श्रोतालाई तपाईँले भन्न मन लागेका कुरा अन्त्यमा केही छन् भने कृपया राख्न सक्नुहुन्छ।
उहाँहरूलाई यो युट्युब च्यानल जुन हेरिरहनु भएको दर्शकहरू छ उहाँलाई धन्यवाद दिन चाहन्छु। यो हेर्नुहोस् र हेरेर कमेन्ट गर्नुहोस्, लाइक गर्नुहोस्, के कस्तो छ, त्यसमा के सुधार्नु पर्ने हो, के राम्रो हो, के नराम्रो हो, त्यो सबै भन्नुहोस्। यही आग्रह गर्न चाहन्छु।
हस्, यो एउटा कोरोनाको सङ्क्रमणको जटिल अवस्थामा पनि यहाँले सामाजिक दूरीसहित आफ्नो कुराकानी राख्ने महत्त्वपूर्ण अवसर दिनुभयो, यसको लागि यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।